बहिनीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र जिल्ला सभा झापाको आयोजनामा सम्पन्न भइरहेको 19औं गणतन्त्र दिवसलाई हामीले सबैजना मिलेर सफल बनाउने क्रममा छौँ र यो अत्यन्तै प्रेरणादायी यो प्रस्तुति सँगसँगै फेरि पनि म आजको कार्यक्रममा शुभकामना मन्तव्यलाई निरन्तरता दिन चाहन्छु। र अबको क्रममा भने कार्यक्रममा हाम्रो अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभा सदस्य अर्जुन लोवाज्यू, साथसाथै युगबोध अनलाइन टेलिभिजनका सञ्चालक कार्यक्रमको अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। उहाँलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको निम्ति अनुरोध गर्दै सम्पूर्णले उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रमका सञ्चालिका बहिनी सिनरा मेचेज्यूलाई। मंगोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाद्वारा आयोजित यस 19औं गणतन्त्र दिवस कार्यक्रमका सभाध्यक्ष महोदय, यस आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न बनाउनको निम्ति झापा जिल्लाको विभिन्न स्थानबाट आउनुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो तर्फबाट मंगोल मायाले भरिएको क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जै मंगोल। आज हामी सर्वप्रथम त मंगोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाले आयोजना गरेको यस 19औं गणतन्त्र दिवस कार्यक्रममा छौँ। यस कार्यक्रमको अवसरमा म यहाँ उपस्थित हुने तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमाझ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि यो गणतन्त्र, यो लोकतन्त्र सानोतिनो दुःखले नेपालमा आएको छैन, सानोतिनो त्यागले आएको छैन। नेपालमा लोकतन्त्र र गणतन्त्र ल्याउनको निम्ति यस मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनै त्याग गर्नुभएको छ, आफ्नो जीवनै बलिदान गर्नुभएको छ। उहाँले अनेकौँ दुःख कष्टहरू सहनुभएको छ, अनेकौँ भुक्तमानहरू सहनुभएको छ। त्यस कारणले गर्दाखेरि नेपालमा गणतन्त्र आउन सफल भएको छ। यस कारणले गर्दाखेरि यो गणतन्त्रको माया तपाईँ हामीलाई छ, यो गणतन्त्रको माया मंगोल नेसनल अर्गनाइजेसनलाई छ र यो गणतन्त्रको माया मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूलाई छ। मंगोल नेसनल अर्गनाइजेसनको त्यो अतुलनीय योगदानको कारणले गर्दा नेपालमा गणतन्त्र, लोकतन्त्र स्थापित भएको हो भन्ने कुराहरू यहाँहरू सम्पूर्णलाई अवगत छँदैछ। सरस्वती हेर्दाखेरि तपाईँ हामीलाई लाग्छ कि नेपालमा लोकतन्त्र र गणतन्त्रको निम्ति माओवादीले सङ्घर्ष गरेको थियो भनेर, तर माओवादी त वास्तवमा तपाईँ हामीलाई अथवा मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निम्ति राज्यद्वारा परिचालनमा ल्याएको एउटा सङ्गठन थियो। त्यो सङ्गठनले नेपालमा लोकतन्त्र र गणतन्त्रको निम्ति सङ्घर्ष गरिएको जस्तो देखे तापनि वास्तवमा उनीहरू न लोकतन्त्रवादी थिए न त गणतन्त्रवादी। त्यसै कारणले गर्दाखेरि अहिले तपाईँहरूले देखिसक्नु भएको छ, उनीहरूको नाम निशानै नेपालदेखि हराइसकेको छ। हामीले लोकतन्त्रको निम्ति 10 वर्ष बन्दुक बोक्यौँ, गणतन्त्रको निम्ति 10 वर्ष सङ्घर्ष गऱ्यौँ, 10 वर्ष जङ्गल पस्यौँ भनेर ठुला ठुला गफ गर्नेहरू यतिखेर आफै विलिन भइसकेको अवस्था छ। आफ्नो पार्टी त विलिन भइसक्यो, त्यस सँगसँगै उनीहरूले उठाएको देखावटी रूपमा उठाएको त्यो माग मुद्दाहरू पनि विलय गराइसकेको अवस्था छ। तर मंगोल नेसनल अर्गनाइजेसन जसले अहिलेसम्म एक सिट पनि जित्न सकेको छैन, अझै पनि सङ्घर्ष गरिरहेको छ। तर पनि यो लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति सङ्घर्ष त छ। त्यस कारणले गर्दाखेरि यो गणतन्त्रको माया मंगोल नेसनल अर्गनाइजेसनलाई छ, मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई छ। भर्खरै चुनाव सकिएको छ। चुनावको दौरान हामीले देशलाई कसरी अगाडि बढाउने, देशमा कसरी सुख शान्ति र समृद्धि स्थापित गर्ने र नेपालका बृहत नेपाली नागरिकहरूलाई कसरी सेवा सुविधा दिने भनेर एउटा लिखित रूपमा चुनावी बाचापत्रहरू हामीले आम लोक समुदायहरू माझमा राखेर अगाडि बढेका थियौँ। तर मंगोल नेसनल अर्गनाइजेसनको आवाजहरू, मंगोल नेसनल अर्गनाइजेसनका उद्देश्यहरू कसैले बुझ्ने कोसिस गरेनन्, सुन्ने कोसिस गरेनन्। नेपालमा सरकार गठन भए लगत्तै सुकुम्बासी समुदायहरूको हाहाकार भयो। तपाईँ हामी सबैलाई अवगत छँदैछौँ, किनकि अझै पनि तपाईँ हामी पनि अझै अधिकतम मूलबासी मंगोल समुदायहरू नेपालमा सुकुम्बासी नै रहेको छ। त्यस कारणले गर्दाखेरि नेपालमा विद्यमान रहेको सुकुम्बासी समस्यालाई पनि कसरी समाधान गर्ने, सुकुम्बासी जनताहरूलाई कसरी चाहिँ धनी पूर्जा अथवा लाल पूर्जा वितरण गर्ने, उनीहरूलाई कसरी चाहिँ सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनेर हामीले चुनाव आउनुभन्दा अगाडि पनि लिखित रूपमा आफ्नो प्रतिबद्धताहरू जाहेर गरेका थियौँ। किनकि हामीलाई थाहा छ नेपालमा अधिकतम सुकुम्बासी समुदायहरू मंगोल समुदायहरू छन्। त्यस कारणले गर्दाखेरि मंगोल समुदायहरूलाई व्यवस्थित गर्नको निम्ति हामीले विशेष किसिमको कार्यक्रमहरू ल्याउनुपर्छ भनेर अगाडि नै हामीले त्यस किसिमका कार्यनीतिहरू तर्जुमा गरेका थियौँ। तर पपुलारिटीको कारणले गर्दा, पपुलारिटीको आडम्बरमा नेपालका बृहत नेपाली जनताहरूले पनि तपाईँ हामीलाई अथवा मंगोल नेसनल अर्गनाइजेसनको विकल्पमा अन्य राजनीतिक दलहरूलाई नै चुने। उनीहरूले गरेको त्यो एउटा अत्यन्तै तौलविहीन अथवा अत्यन्तै अर्थविहीन कार्यहरूमा उनीहरूले पाएको पपुलारिटीको आधारमा उनीहरूलाई नेपाली जनताहरूले सेलेक्ट गरे। त्यस कारणले गर्दाखेरि नेपाली जनताहरूले अझै पनि दुःख भोगिरहेको छ, अझै पनि समस्या बिहोर्नु बाध्य भइरहेको छ। अग्रज वक्ताले भन्दै हुनुहुन्थ्यो, चुनाव आउँछ जान्छ, पार्टी फेरिन्छ, मन्त्रीमण्डलहरू फेरिन्छ, सरकार फेरिन्छ र यो नै विगतको लामो इतिहासदेखि नेपालमा चल्दै आइरहेको प्रविधि छ। तर नेपाल र नेपाली जनताले के पायो भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले नेपाल र नेपाली जनतालाई दिनुपर्छ भन्ने एउटा अठोट लिएर राजनीतिमा होमिएका छौँ, राजनीतिक सङ्घर्ष गरिरहेका छौँ। तर पनि अझै जनताले हामीलाई विश्वास नगरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि नेपाल र नेपाली जनताको भविष्य अझै पनि अन्धकार बनिरहेको छ। हामी यहाँका मूलवासी मंगोल समुदायहरू नेपालका बृहत नेपाली नागरिकहरूलाई विभिन्न किसिमका विभिन्न तवरले हक अधिकार सम्पन्न बनाएर नेपाली जनताको उज्जवल भविष्य निर्माण गर्नको खातिर राजनीतिक सङ्घर्ष गरिरहेका छौँ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन आफै एउटा खारिएको सङ्गठन हो। मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू आफै खारिएका नेता कार्यकर्ताहरू हुन्। उनीहरूले विभिन्न किसिमका दुःख सङ्घर्षहरू भोगेका छन्। मंगोल नेसनल अर्गनाइजेसनले पनि विभिन्न किसिमका उतार चढावहरू, विभिन्न किसिमका आरोह अवरोहहरू खेपेको छ। त्यस कारणले गर्दाखेरि नेपाललाई यो आमूल परिवर्तन दिलाउनको निम्ति, नेपाललाई विकास गर्नको निम्ति र नेपाली जनतालाई विभिन्न किसिमका सेवा सुविधाहरू प्रदान गरेर देशमा शान्ति समृद्धि स्थापित गर्नको निम्ति मंगोल नेसनल अर्गनाइजेसन मात्र योग्य भइसकेको सङ्गठन हो। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन नेपालको इतिहासमा नेपाली जनता र नेपालको अन्तिम मात्र एउटा विकल्प हो भन्ने कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ र नेपाली जनताले पनि यस कुरालाई बुझ्नुपर्छ भन्ने कुराहरू यहाँहरूमाझ राख्दै पुनः अन्त्यमा 19औं गणतन्त्र दिवसको तपाईँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा बिदाई हुँदाको जै मंगोल।